नेपालीहरूको दशैं पछिको अर्को महान चाड हो तिहार। तिहारमा छुट्याउनै नमिल्ने पक्षमध्ये देउसी भैलो पनि एक हो। तिहारको रौनकको रूपमा देउसी भैलोलाई लिने गरिन्छ। देउसीको रमाइलोपनमा युवा युवती र केटाकेटी मात्र होइन, प्रौढ र पाका उमेरका मानिसहरू पनि उत्तिकै झुमिन्छन्। देउसी भैलोको विषय बलि राजासँग जोडिएको संस्कृतिविदहरूको भनाइ छ। त्यही भएर पनि होला बलि राजाले पठाएको भनेर भट्याउने चलन छ।
तिहारको अर्को रौनकता भनेको चाहिँ नि भैलो देउसी नै हो। पहिलो दिन भैलो खेल्ने, दोस्रो दिन देउसी। अब यो देउसी र भैलोको सम्बन्ध पनि राजा बलिसँग सम्बन्धित छ। देउशिर भगवान विष्णुलाई जुन चाहिँ शिर उनले टक्राए तेस्रो पाउको लागि, त्यतिखेर देउशिर भन्नेबाट यो देउसिरे देउसिरे भन्ने चलन आएको भन्ने भाषा वैज्ञानिकहरूले त्यसलाई चाहिँ सम्झेका छन्।
पछिल्लो समय मौलिकता सङ्कटमा पर्दै मात्रै गएको छैन, पुस्ता हस्तान्तरणसँगै बदलिएको परिवेशले सांस्कृतिक सभ्यतामा विकृति निम्त्याइरहेको छ। भाइचारा प्रवर्धन गर्ने, अपनत्व बोध गराउने, आफ्नोपनको पहिचान दिलाउने, नेपालीपन झल्किने तिहारको सांस्कृतिक पर्वमा प्रस्तुत गरिने सांस्कृतिक पक्षको मौलिकतामाथि यति बेला आक्रमण भएको छ। अत्याधुनिक प्रविधि विकसित समाजले लोकलयको गीत र मादल, बाँसुरी, झ्याम्टालाई लगाउँदै यति बेला चर्को स्वरमा समाजलाई नै अवरोध गर्ने खालको प्रविधि अँगालिरहेका छन्।
डीजेमा नाचे पनि चल्छ तिहारमा, झिलिमिली झिलिमिली बल्छ तिहारमा।
यही डिजेको तालमा हास्य कलाकार हरिवंश आचार्यको घरमा एक हुल मानिस देउसी खेल्न पुगे। त्यही हुलमा थिए काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह। चुनाव ताका आफ्नो मौलिक लोक संस्कृति बचाउने अभियानमा लागेका उनले महानगरकै तर्फबाट विशेष कार्यक्रम नगरे पनि कलाकार हरिवंशको घरमा पुगेर लोक दोहोरीमा जुवारी खेल्न भने भ्याए। हरिवंशको घरमा देउसी खेल्न पुगेका उनीहरू कसैसँग न मादल नै थियो न त बाँसुरी नै। मेयर बालेनले धन्न यति भए पनि देउसी भैलोको महत्त्व बुझेछन्। साउन्ड सिस्टम बजाएरै भए पनि उनले चाडपर्वको केही अपनत्व लिएका छन्, जुन स्वागतयोग्य छ। नेपाली हास्य कला र मौलिकता यथावत राख्ने उद्देश्यले विगत 25 वर्षदेखि अनवरत सञ्चालनमा रहेको सिस्नुपानी देउसी भैलो कार्यक्रममा देउसी भैलो कम, नेताहरूमाथि व्यङ्ग्य बढी भइरहेको छ। नेताहरूमाथि व्यङ्ग्य प्रहार गर्नु त सिस्नुपानीको संस्कृति नै भइसक्यो।
खाएपछि गोर्खा डेरा सरेका।
पछिल्लो समय मानिसले सांस्कृतिक देउसी भैलोलाई वैकल्पिक मनोरञ्जनको रूपमा लिन थालेका छन्। यसले पनि प्रष्ट हुन्छ देउसी भैलो बिस्तारै नेपालीहरूबाट ओझेल पर्दै गएको छ। योहो टेलिभिजनका लागि यमन मुदेलको रिपोर्ट।